बिहानदेखि काम गरेको, बिहान उठेदेखि त्यो बेला ओछ्यानमा सुतिरहेको थियो, अहिलेसम्म न चिया सोध्छ न नास्ता सोध्छ। यस्तो पनि हुन्छ यो घरको मान्छे लिपस्टिक पाउडर घसेर बसिरहेको होला।
हो नि भिनाजु, म तपाईँकै दुःख देखेर यहाँ सघाउन आएको।
त्यही त, तँ त छस् मलाई माया गर्ने, तेरो माया चाहिँ सधैँ यस्तै होस् है, कमी नहोस्।
भएन कि खाजा लिएर आउनु हुँदैछ होला दिदीले, त्यसो नभन्नु न। लिपस्टिक पाउडर जति धसे पनि खाजा त टाइममै दिनुहुन्छ।
साले त आफ्नो दिदीको बचाउ नगर न।
बचाउ गरेको कहाँ बचाउ गर्नु,
ल ल ठिकै छ, दिदीलाई माया गर्नुपर्छ।
भेनाको माया गरेर यहाँ काम गर्न आएको, अब दिदीको माया भन्नु।
त्यो त भेनाको पनि माया गरिस्, धेरै चाहिँ दिदीलाई माया गर्नु भनेको बिरामी। ल साले म त गएँ, साह्रै भोक लाग्यो यार, केही ल्याएन अहिलेसम्म, ढाडै दुखिसक्यो।
गइहाल्ने त।
गइहाल्ने अब, सकिँदैन अब।
ल ल भेनाजु, तपाईँ जाँदै गर्नु, म एक्लै सकेर आउँछु। ल ल जानु है, खाएर अनि फेरि आउनु नि, एक्लै त सक्दिनँ होला।
भयो भएको रिसाएर खाजा ल्याइदिएको छु त खानु परेन, काम मात्र गरिरहेर भएन, रिसाएर पनि भएन, काम त गर्नै पर्यो, खाजा खानु पर्यो।
ए बल्ल निन्द्रा खुलो,
घोल घाल बनाएर मिठो खाजा ल्याइदियो।
अब म खाँदैन।
होइन कहाँ हिँड्नु भएको रिसाएर? नहिँड्नु न त्यसरी रिसाएर, अब काम मात्रै ठुलो पनि होइन, खानु पनि पर्यो। यति मिठो हल्लो बनाएर ल्याएको छु, मजाले खानुहोस् खाजा, अनिखेरि बिस्तारै थकाइ मारी मारी काम गर्नु क्या, रिसाउनु
अब म कामसाम गर्ने बेला छैन, अब कहिले काम गर्दैन अब।
होइन होइन त्यसो नभन्नु न, रिसाउनु हुँदैन, खाजा खानु, बिस्तारै थकाइ मारेर काम गर्नु। ऊ साला पनि त्यहाँ काम गरिरहेछ, भाइलाई पनि त खाजा दिनु पर्यो, ऊ पनि त तपाईँ सँगसँगै काम गरिरह्यो भने उसलाई पनि त रिस उठ्छ होला नि।
तिम्रो भाइलाई तिमी खाजा खुवाऊ, म खाँदैन।
चुपो लाएर हिँड्नुहोस्, रिसाउनु हुँदैन। ल हिँड्नु, ल जानुहोस् त अब त्यसो भए भाइलाई नै दिन्छु खाजा। ल खान्छ, खाऊ खाजा खाऊ, मेरो भाइलाई कति भोक लाग्यो होला, दिनभरि काम गरेर खान्छ।
धन्यवाद।
ल खाऊ, पानी पनि ल्याइदिनुहोस् भाउजू, खै दिनुहोस् त, पानी तिर्खा लाग्छ, चिसो पानी छ, खाऊ खान्छ।
हजुर, पहिला हात धुनुपर्छ।
अहिले म एकछिनमा कोक पनि ल्याइदिन्छु मेरो बाबुलाई है।
हजुर
भिनाजु रिसायो नि रिसाउनुहुन्छ छोड्ने हो।
भयो,
ल बिस्तारै खाऊ,
पहिला पानी खानुपर्छ।
पानी खानुपर्छ।
हजुर,
ल ल ल बिस्तारै, दिनभरि हेर कति तिर्खा लागेछ, करो भएछ कान्छालाई। हुन्छ बाबु, के गर्नु, काम गरेर खानु परिहाल्यो, जे गरे नि अब गाह्रो छ, विदेश गए नि गाह्रो छ, नेपाल बसे नि गाह्रो छ, जहाँ गएर जे गरे नि गाह्रो छ काम।
भिनाजुलाई चाहिँ फकाउनु पर्थ्यो, भिनाजु रिसाएर जानुभयो, भिनाजुलाई चाहिँ फकाउनु पर्थ्यो।
फकाएको जति फकाए नि मान्नु भएन, फकाएको बाबु नफकाएको होइन, फकाएको मान्दै मान्नु भएन। अब रिसाएर हुन्छ त, आफ्नो घरको काम आफ्नो खेतबारी काम त गर्नु पर्यो, नगरे कसले गर्छ त? गाई छैन गोरु छैन।
अब खाना खानुहुन्छ होला, खाजा खानुभयो, खाना खानुहुन्छ होला।
ल हुन्छ, ल म भिनाजुलाई फकाइ फकाइ गरेर खाजा खानिदिएर अनि पठाइदिन्छु म है बाबु।
हजुर हुन्छ
ल तिमी बिस्तारै फकाइ मारी मारी काम गर्दै गर है बाबु।
हुन्छ हुन्छ,
ल म गएँ। ल
ल ल म गर्दैछु।
ल
साला कस्तो मेरो दिमाग यार, बुढी त खाजा लिएर गएको थियो, साला म सन्का नखाइ आएँ, बुढीले त माया दिएकै थियो। अब त्यो खाजा सालाले खाइदियो होला, रिस खाए आफू बुद्धि खाए अर्को भयो साला। म
बुढा तपाईँ के हुनुभएको हो? उहाँ भाइ मजाले काम गरिरहेको छ, तपाईँलाई जति गाह्रो उसलाई पनि छैन, रिसाएर आउने यसरी। अब खाजा छ त भाइले खाइहाल्यो, अब खानु न, अब आफै पकाउने खाने। बेकारको जति गरे नि नहुने, जति माया गरे नि नहुने बुढालाई। गएँ म।
फक मलाई त्यस्तो भनेको कान्छी ल्याएर देखाउँछु, पानी हेरेको हेरै पानी खाएर बस्यो। ल कान्छी ल्याएपछि थाहा पाउँछ। अब यसले मलाई फुर्ती लगाई होइन, सलवार पनि हान्ने, अब कान्छी ल्याएर भने तँलाई छुँदा पनि छुन्न, अनि थाहा पाउँछ।
होइन, घर परिवार कहाँ जानुभयो? तपाईँ त पुरा लट्ठिएको छ हो के हो?
यहाँ अलि त्यस्तै भयो क्या भाइ,
अनि के भयो नि यस्तो?
हेपे के हेपे बुढीले
होइन, एक बोतल त मलाई पनि यसो दिउनु हो के छ हो भने के?
लोकल कोदोको लाउ। धेरै टेन्सन
ए मेरो बुढो पनि यसो भयो, मेरो बुढी पनि साह्रै कट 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 गरेर के।
ठिक पार्नुपर्छ अब, बिहानभरि काम गरेर होइन।
केही छैन भने सुतेरै बस्ने उल्टो
ए केटा, हामी यहाँ हो कान्ति लिएर दिएको कि
हो। अनि थाहा पाउँछ माया। आऊ बुढीहरूले माया गर्छ। आऊ
अब हामीले पुरुष आन्दोलन गर्ने हो क्या। ओ रमेश, महिला भन्दा यो त नि अब कुराको अज्ञानी हो यो।
महिलाले हे पायो भने माया
हामीले पुरुष आन्दोलन गर्नुपर्छ। अब बुढी आयो लु ल, हामी चाहिँ अब हल्का हल्का पसल है, त्यही भएर बुढी ल्याएर बेलुका चुट्नुपर्छ।
नलितान। ए बुढी त टुट्नु हुँदैन, फेरि कानुन लागिहाल्छ नि।
दिमागले चुट्ने,
ए त्यसो
कान्छी ल्याउने जेठीले छुँदै नछुट्ने।
तेरो पो टन्नै सम्पत्ति छ, मसित छैन, अंश माग्ला फेरि।
काठमाडौँमा घर छ अनि के को डर।
होइन को हो यहाँ हल्ला गर्ने अर्का घरमा आएर? हँ, को निक्लिएर यहाँबाट गइहाल तिमीहरू। यहाँ आएर रक्सी खाएर हल्ला गर्दो रहेछन् तिमीहरू नौटङ्कीहरू। गइहाल।
बुढी पो आइसकेछ दारू खाँदा खाँदा।
होइन, यो रक्सी पो खाएर बसेको रहेछ यो जडिया त। ल खुरुक्क घरमा आयो त, जाने कि नजाने जडिया?
ल।
यो जडियाहरू गए, लु जडियाहरू दिक्क लागेको थियो अर्काको घरमा आएर कराएर लोग्ने साक्नेको झगडा गए जडियाहरू। ल म पनि गएँ।
वास्तवमा त जडिया त जडिया हुँदो रहेछ हौ, जाँडिया त जडिया हो, तर जडियाको छोराछोरी पनि तास जुवारी सत्यबाजीमा व्यस्त। हे प्रभु, कसरी उँभो लाग्ला। हत्तेरी म पनि गएँ। हामी योभन्दा अगाडि जन्म दिने आमा।